आज फेरि बिहिबारको दिन, हरेक बिहिबार बेलुका 7 बजीदेखि 8 बजीसम्म भानुचौक तथा आसपासको क्षेत्र चाहिँ सरसफाइ गर्ने गर्दछ सचेतन नागरिक समाजले। र आज पनि गर्नको लागि सबैजना आइसकेको अवस्था छ। अनि आज चाहिँ विशेष गरी मेयर साहब पनि उपस्थित हुनुहुने भनेर चाहिँ अहिले पर्खिरहेको अवस्था छ। नत्र भने यतिखेर यो काम सुरु पनि भइसकेको हुन्थ्यो। सबैजना प्रायः जस्तो आइसक्नु भएको छ, यहाँनिर पर्खिराख्नु भएको छ। श्रमदाताहरू एकदम हातमा झाडु लिएर एकदमै उत्साहित भएर चाहिँ यहाँनिर तयारीको अवस्था छ। केही समय हामी पर्खिनेछौँ मेयर साहब नआइन्जेलसम्म।
र हाम्रो अभियान कर्मीहरू
यहाँनिर
धैर्य धारण गरेर बसिदिनु होला।
हाम्रो एमकेजी हुनुहुन्छ, उहाँले चाहिँ सूचना प्रवाह गर्नुहुन्छ माइकबाट, अनि केही सन्देशहरू पनि दिनुहुन्छ, केही इन्स्ट्रक्सनहरू पनि दिनुहुन्छ भने यहाँनिर उपस्थिति पनि जनाउने गरिन्छ। उपस्थिति कतिजना आएको छ भनेर नाम लेख्ने काम पनि हुँदछ, अनि त्यो काम पनि अहिले भइरहेको पनि छ। आज यो सरसफाइ कतिौँ हप्तामा पुग्यो त हाम्रो?
आज यो सरसफाइ अभियान 79 हप्तामा
79 हप्तामा पुगेको छ। पानी पर्नु लागेको छ। आज अरू बेलाभन्दा ढिलो सुरु भएको छ, के कारण होला यो ढिलो सुरु हुनु?
होइन 7 बजी नै हो, किन उज्यालो हुन्छ कि।
7 बजी नै है? हजुर
अब अर्को हप्तादेखि चाहिँ समय एक पल्ली एक घडी घट्दै जान्छ।
हजुर,
असार साउनदेखि चाहिँ हामी फेरि 6:30मा राख्छौँ।
ओके। आज त मेयर साहब पनि आउनुहुन्छ भन्नुभएको छ, कतिखेर आउनुहुन्छ त आज सरसफाइ?
हजुर, अब मेयर साहब आउने लाग्नुभयो, मेयर साहब आउनुहुन्छ।
हजुर हजुर,
त्यहाँदेखि चाहिँ हामी सरर यो घन्टाघर भएर चाहिँ भानुचोक भएर चाहिँ बस स्ट्यान्डसम्म सधैँको रूपमा
सधैँको रुटमा बढार्न तयार हुनुहुन्छ। आज कतिजना जस्तो उपस्थिति होला त आज?
आज लगभग 100जना पुग्छ होला।
100जना लाग्छ पनि होला 100जना आज, होइन?
100जना त अब अस्ति नै अब त 70-80जना त आइरहेको नै छ।
किनभने अस्तिको बेला नै झन्डै हजुर आइरहेको होइन। आज विशेष गरी अरू पनि थप हुन्छ जस्तो देखिएको छ।
फेरि यसो नि, अब पानी यो कुनै के भन्न सकिँदैन, अब हावा पानी चल्दैछ, अब हावा पानीले भेट्ने हो कि है।
हजुर
अब यो त्यस्तो के अरे अलिकति कुनै छौ समयले गर्दाखेरि क्या हो, त्यसै कारणले गर्दा पनि मेयर साहब आइसक्नु
हजुर, मेयर साहब आइसक्नु भएको अवस्था छ अहिले यहाँ। हुन्छ, मेयर साहब आइसक्नु भएको छ सरसफाइको लागि। त्यहाँ मैले देखाइरहेको छु बाइकमा आइपुग्नु भएको छ। अब मेयर साहब सायद के बोल्नुहुन्छ होला, त्यसपछि श्रमदान सुरु हुन्छ।
सम्पूर्ण हाम्रो अभियान कर्मीहरू एकै लाइनबाट हामी सुरु गर्नेछौँ। हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ र तपाईँहरू सबैले झाडु पन्जा मास्क लगाएर तयारी बस्नुहोला, तपाईँलाई अनुरोध गर्दछौँ।
मेयर साहब पनि आइसक्नु भएको छ। सबै श्रमदाताहरू पनि तयारी अवस्थामा हुनुहुन्छ, यसरी बढार्नको लागि रेडी भएर उभिरहेको अवस्था हो।
आज हाम्रो 79 हप्तामा सरसफाइ अभियान सम्पन्न भइरहेको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो अब मेयर साहब यहाँ आउनुभएको छ र मेयर साहबलाई
यहाँको ट्याक्सी व्यवसायीहरूले पनि आफ्नो आफ्नो गाडीहरू हटाइदिनु भएको छ केही क्षणको लागि, यहाँ सरसफाइ गर्नको लागि सबैले सहयोग गर्नुभएको छ यहाँनिर।
राखिदिनु हुनको लागि चाहिँ म यो माइक हस्तान्तरण गर्दैछु।
ल, मेयर साहबले के पनि भनिदिनु भन्नुभएछ।
सुरु हाम्रो ल अब
अब यहाँ सरसफाइ अभियान सुरु भइसकेको छ। मेयर साहब पनि हुन्छ।
झाडु सबैले लिएर चाहिँ अब हामी यहाँबाट ट्याक्सी स्ट्यान्ड भएर माथितिर लाग्नेछौँ।
मेयर साहब नबोलिकन सुरु गर्ने भन्नुभयो। अब चाहिँ बढार्ने काम सुरु स्टार्ट भइसकेको अवस्था हो यो।
भेषराज सर, भेषराज सर।
यस्तो खेल्यो बस्यो, खेल्यो बस्यो, खेल्दै बस्दै हो।
हाम्रो जिल्लामा भएन।
खुसी लाग्यो सर,
खुसी लाग्यो, अझै राम्रो गर्दै जानु होला है।
खेल्दै खेल्दै बस्ने हो, काम छैन
धेरै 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 धन्यवाद छ हजुरले नगरलाई सफा गर्नुभएकोमा। हामी पनि सहयोग हुन पाइयो। हेर्नुहोस्, अञ्चल जिल्ला छोडेर यहाँ आइयो आज हजुरहरूको यो धरान नगरपालिकामा।
हजुर कहाँबाट आउनुभयो?
हजुर, म रूपन्देही जिल्ला भैरवा सिद्धार्थ नगर।
हजुर कतिजना आउनुभएको छ? हजुर
हामी हिजो आएको, हिजो आएर ढल्के बरुवा बस्यौँ, अनि आज हामी आएको, आजको एक रात यहाँ बसिन्छ।
हजुर हजुर
हामी यो हेर्न आएको, अति हामीलाई खुसी लाग्यो यहाँको मेयर साहबको काम देखेर।
हजुर
र यस्तै अरू मेयर साहबले नै अरू जिल्लाका मेयर साहबले यस्तै गरेदेखि अति राम्रो हुन्छ।
हजुर कतिजना आउनुभएको छ?
हामी चारजना, मेरो भान्जी, मेरो ज्वाइँ र मेरो श्रीमती काम गरिरहेको।
हजुर हजुर, यता चाहिँ हजुर उहाँहरू हुनुहुन्छ चारजना। रुपन कहाँबाट भन्नुभयो?
हामी उहाँ टाढी चितवनबाट मेरो भान्जी ज्वाइँ,
हामी टाढी चितवनबाट।
हजुर, रूपन्देहीबाट उहाँहरू चारजना आउनुभएको छ।
म रूपन्देही जिल्ला।
खास विशेष काम के को लागि आउनुभयो?
हामी यही यहाँको धरान घुम्न पनि इच्छा थियो।
हजुर।
यो नगरको यहाँको विकास देखेर हामी हेरौँ एकचोटि कस्तो रहेछ उहाँको, कतिको विकास गरेछ हेरेर आएको, अति खुसी लाग्यो, यस्तो खुसी लाग्यो।
हजुर हजुर, खुसी लाग्यो। हाम्रो मेयर साहबलाई तपाईँले देख्नु भएको थियो, पहिला भेट्नु भएको थियो कि पहिलोचोटि हो यो?
पहिलोचोटि हो फेसबुकमा त मैले मेरो कमेन्ट पनि उहाँको धेरै कमेन्ट गरेको छु मैले है।
हजुर हजुर
यस्तै मेयरहरूले सबै जिल्लाको मेयरले गरे यो देश कहाँ पुग्थ्यो होला हजुर।
हजुर। हजुरको नाम?
मेरो माइकल बोहरा।
माइकल बोहरा।
मेरो सुस्मिता भूषाल, म टाढी चितवनबाट आएको।
हजुर, यहाँको? हजुर, हजुरको? श्याम भूषाल। साई।
म योभन्दा पहिला पनि आएको थिएँ दुईचोटि, तर अहिले आउँदाखेरि मैले धेरै चेन्ज पाएँ।
हजुर
यहाँ सबै जामहरू हुन्थ्यो, पार्किङहरूको अस्तव्यस्तता थियो, तर अहिले मेयर साहबले धेरै राम्रो गर्नुभएछ र उहाँले बनाएको हामी पार्कमा पनि हेरेर आयौँ होइन। र अहिले हामीले सौभाग्य पायौँ कि उहाँले यो सरसफाइ कार्यक्रम गर्नुभएको रहेछ, त्यसमा आएर हामीले पनि यसो कुचो चलाउने मौका पायौँ।
हजुर हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। र हाम्रो नेपालको सबै मेयरहरू यस्तै भएर भयो भने हाम्रो नेपाल पनि एक दिन स्विजरल्यान्ड अवश्य पनि बन्छ होला।
दिदी हजुर कहाँबाट आउनुभएको, नाम?
म टाढी चितवनबाट, म सुस्मिता भूषाल।
बढाउने काम पनि भइरहेछ यहाँनिर, गाडीहरू हटाइदिएर एकदमै व्यवसायीहरूले सहयोग पनि गर्नुभएको छ। बढाउनुको लागि खाली पनि गर्दै हुनुहुन्छ। आज धेरैजना यहाँनिर श्रमदाताहरू हुनुहुन्छ, काम गरिरहेको अवस्था, यहाँ झाडु लगाइरहेको अवस्था हो। यो समूहमा चाहिँ आज मेयर साहब पनि आउनुभएको छ। सधैँ नै 80, 70, 80जना हुन्थ्यो भने आज त्योभन्दा धेरैजना हुनुहुन्छ यस ठाउँमा। नमस्कार सर, आराम हुन्छ? आराम। हाम्रो शङ्करजी पनि आउँछ, शङ्कर गुरु झाडु हातमा लिएर ड्युटी सकेर उहाँ आफै पनि लाग्नुपर्छ। आज त हाम्रो एमके सर आफै पनि हाम्रो झाडु हातमा लिएर बढाउँदै हुनुहुन्छ, सबैजनासँग श्रमदान गर्दै हुनुहुन्छ। उहाँ जहिले पनि यसरी नै गर्नुहुन्छ, आज पनि यहाँ काम गर्दै हुनुहुन्छ। आज बाहिरबाट पनि चारजना आउनुभएको रहेछ। उहाँहरू पनि यो मेयर साहबले यो धरानको मेयर साहबले गर्नुभएको कामहरूलाई चाहिँ हेर्नको लागि र कस्तो हुन्छ भनेर बुझ्नको लागि आउनुभएको छ। उहाँहरूले पनि हातमा झाडु लिएर सरसफाइ गर्नुको लागि आउनुभएको छ। उहाँहरू एकदमै खुसी हुनुहुन्छ। नेपालभरिको मेयरहरू यस्तै हुने भए त हाम्रो देश विकास हुनु केही पनि समय लाग्दैन भनेर उहाँहरूले आफ्नो खुसी व्यक्त गरिसक्नु भएको छ, आफ्नो विचारलाई व्यक्त गरिसक्नु भएको छ।
गाडी हटाइदिनु भएको राम्रो हुने थियो।
उहाँलाई अनुरोध गर्नु बित्तिकै गाडी हटाइदिने हुन्छ। उहाँले यहाँ सरसफाइ गर्नुको लागि ठाउँ खाली गराइदिनुहुन्छ। यहाँ व्यवसायीहरूले पनि एकदमै सहयोग गरेको छ यो सरसफाइ अभियानमा। यसरी गाडीहरू उहाँहरूले हटाइदिँदै हुनुहुन्छ, बढाउनलाई सहज होस् भनेर सबैले गाडी हटाइदिँदै हुनुहुन्छ। के राई भन्नु हो?
धनकुमार राई हो, एदेन भनेर पनि चिनिन्छ, धनकुमार राई हो।
धनकुमार राई, यदेन राई भनेर पनि चिनिन्छ। हजुर खोटाङबाट।
दिप्लुङ चुइचुम्मा गाउँपालिका वडा नम्बर 7 टेम्मा हो मेरो घर चाहिँ।
हजुर हजुर चाहिँ यो श्रमदानमा पनि आउनुभएको कि यसमा मात्रै हो कि अथवा के हो?
आजसम्म 4 चोटि हुन्छ हजुर।
चारचोटि आउनुभयो है?
अहिले म लगभग धरानमा 2-4 दिन बस्छु, सायद म यो शनिबारको श्रमदानमा पनि जाने इच्छाले मैले धरानमै बसिरहेको छु।
हजुर हजुर त यहाँ चारचोटि श्रमदानमा सहभागी हुनुभएछ, कस्तो लाग्यो त हजुरलाई यो श्रमदान मेयर साहबको अभियान?
एकदमै राम्रो उहाँको एक उत्साहजनक यो काम देखेर होइन, म पनि उहाँलाई थोरै समय निकालेर उहाँको यो कामको लागि मेरो पनि सपोर्ट जनाउँदै तपाईँहरूसँग यो गाँसिने मौका मैले पनि पाएको छु, त्यसमा एकदमै खुसी लागेको छ हजुर।
हजुर हजुर मेयर साहबको अभियान चाहिँ तपाईँलाई राम्रो लाग्छ?
एकदमै राम्रो हजुर,
योभन्दा अगाडि मेयर साहबसँग हजुरको भेट भएको थियो कि थिएन?
भइसकेको छ हजुर।
भएको थियो।
त्यो पाइप तान्नु जाँदा भयो, सँगै पाइप पनि तानेको छु।
ओहो, तपाईँ पाइप तान्नु पनि जानुभएको? ल, उहाँ कोका खोलामा पाइप तान्नु पनि जानुभएको रहेछ। आज यहाँ हुनुहुन्छ,
अनि यो धन्यवाद ट्याङ्कीमा पनि काम गरेको छु।
धन्यवाद ट्याङ्कीमा पनि हुनुहुँदो रहेछ।
यो शनिबारसम्म श्रमदान गरेर जाने इच्छा छ।
तपाईँ अझै उहाँ शनिबारसम्म श्रमदान गरेर फर्किन्छु भनेर आज हरेक बिहिबार हुने साप्ताहिक सरसफाइ अभियानमा पनि उहाँ आफै हुनुहुन्छ। उहाँले यो फोहोरको गाडी डोराउँदै हुनुहुन्छ, यो ट्रलीलाई उहाँले डोराउँदै हुनुहुन्छ। उहाँ श्रमदान गर्ने अनि मेयर साहबले गर्नुभएको काम एकदमै राम्रो भनेर उहाँ खुसी भएर चाहिँ आउनुभएको रहेछ।
बहादुर गुरुङ हो।
काजी बहादुर गुरुङ हो तपाईँको नाउँ?
अहिले मेरो जन्मथला सङ्खुवासभा हो।
हजुर
अहिले धरान 13मा बस्छु।
हजुर,
म 87 वर्ष भएँ। म हर शनिबार जान्छु, उहाँलाई थाहा छ।
हो, तपाईँ जहिले पनि शनिबार हुनुहुन्छ।
मेरो यहाँ
आज बढार्नु पनि आउनुभएको, तपाईँ बढार्नु पनि आउनुभएको, झाडु लाउनु पनि आउनुभएको
बढाउन आयो, माथि गएको थिएँ पुल जोड्नेमा। हिजो अस्ति चाहिँ म माथि गाउँमा गएको थिएँ, हिजो आएको।
माथि? हजुर,
अनि माथि पुल ढलाइ हुँदैछ त्यहाँ, त्यहाँबाट अनि मेयर सरले आज तल हुन्छ है कार्यक्रम भन्नुभयो र म यहाँ आएको।
हो, त्यहाँ पनि पुगेर आउनुभएको, फेरि यहाँ पनि भ्याउनु भयो।
बिहा हो, थाहा भयो।
हुन्छ ल,
यस्तै हो। म अस्ति मङ्गलबार उता उसमा गएँ हो,
यहाँ हुनुहुन्छ हाम्रो कोकाको यसमा पाइप गाड्नुमा
शनिबार नै पाइप गाडेको त त्यहाँ फोटोमा निकालेको छ नि।
हो, खनेर गाड्नुमा पनि जानुभयो।
पहिला बोक्नु पनि गएको,
तपाईँ धेरै धेरै डुल्नुहुन्छ, उहाँ चाहिँ धेरै काम पनि गर्नुहुन्छ,
यो लौरो उहाँलाई हराउँछ भनेर बोक्नु ल्याएर दिनुभयो।
त्यसै तपाईँ हिँड्नु भएन।
अरूलाई बिर्सिन्छु म, तपाईँले लौरो बोकिदिनुपर्छ है भनेर मैले बोकिदिएको।
हजुर, उहाँको लौरो तपाईँले बोकिदिनुहुन्छ। तपाईँ त सबै श्रमदानहरूमा सहभागी पनि हुनुहुन्छ नि होइन?
अनि म चाहिँ भरे
कस्तो लागिरहेछ त तपाईँलाई श्रमदान अनि यो बढार्ने श्रमदानहरू, किसिम किसिमको श्रमदान भइरहेछ नि?
ए मेरो त सबै कुरा अब यो किनभने उत्तिम एकदम चित्त नबुझे किन अब यसरी खटेर आइँचो।
हो हो,
चित्त बुझ्दो काम यो यसरी तरिकाले गर्नुपर्ने रहेछ।
हजुर,
पहिलेबाटै यो खालको
अभियान हुनुपर्थ्यो। हजुर
गरेको थियो भने के हुन्थ्यो होला?
हजुर हजुर
आज यो अलिक हामी थोरै ढिला सुस्ती परेछ। आज हर्क साम्पाङ मेयर उहाँ हुनुभएको कारणले गर्दा आज यो स्थिति बसो, यो थल बसो, यो सरसफाइ अभियान भयो, हरेक कुरा भयो, वृक्षारोपण भयो, सबै कुरा भयो।
हजुर हजुर
यहाँका चाहिँ खानेपानी भए, खानेपानीका अब आज कसैले त्यत्रो त्यत्रो रकमबाट पनि नसकेको कुरा खानेपानीको चाहिँ अब हाम्रो योजना हो, एकदम हामीले गरिरहेका छौँ।
हजुर हजुर
अब 98 दिनका दिन अब कति कति महिना कति वर्ष भनेको थियो, 98 दिनका दिन कोकाको पानी अब खसाउने सम्भव हामीले त्यस्तो खालको गऱ्यौँ।
हजुर हजुर हजुर।
र एकदम हामी यो सरसफाइमा चाहिँ म सुरुदेखिको अन्तिमसम्म म अहिलेसम्म जोडिराखेको छु। आज 79 दिनमा पुगिसकेका छौँ।
79औँ हप्तामा।
79 हप्तामा, 79 हप्तामा पुगिसकेका छौँ।
हजुर,
अब यो 79 हप्तामासम्म पुग्दा पनि हामी अब यो त हामी त छोड्नेवाला त छैनौँ हो, हामी गरि नै राख्छौँ।
हो, हजुर,
कहाँसम्म यहाँको जनचेतना सबैको नआउन्जेल हामी उहाँहरूलाई सचेत नबनाउन्जेल गरि नै राख्छौँ, गरिराख्छौँ।
गरिराख्नुहुन्छ, चलि नै राख्छ।
उहाँहरूलाई सचेत हुनुपर्छ सबैले।
ओके, हस्,
यो सबैले आफ्नो गाउँठाउँ बनाउनका लागि सबै जाग्नुपर्छ, सबै लाग्नुपर्छ, सबै उठ्नुपर्छ, सबै जुट्नुपर्छ। एउटाले गरेर सम्भव छैन यो विकास, एउटाले गरेर अब केही हुनेवाला छैन।
हजुर,
सबैले विकासमा जोडिएर विकासलाई एकदम टेवा पुर्याएर हरेक कुरा गरेर हातेमालो गरेर अगाडि नबढे कान्छीलाई घुम्न लैजाउँदा मात्रै गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे के पनि काम छैन। अब बुझ्नु पर्यो, अब समयलाई।
ओके, ल, हस्, ल। यहाँ अहिले सरसफाइ काम पनि भइरहेछ, सबैजना यहाँ गरिराख्नु छ। उहाँहरू टाढोबाट आउनुभएको छ, उहाँहरूले आफै पाहुनाहरू उहाँले हुन्छ। कस्तो लागेको छ तपाईँलाई यहाँ बढार्दाखेरि? रमाइलो?
भैरवादेखि आएर बढार्नु पाउँदा होइन
हजुर हजुर, रमाइलो लागेको छ। ल, उहाँहरू त्यति टाढोबाट
यहाँ आएर झाडु समाउनु पाएको नि ठुलो।
हजुर एउटा भाग्य सम्झिनुहुन्छ। ल, उहाँहरूले
पनि त्यता सहयोग आउँछु नि, आउनु पर्यो नि
सबै ठाउँको मिलेर
हजुर
सबै ठाउँको मिल्यो भने
गरेपछि नै हुन्छ होइन, एकजनाले एक मात्रै गरेर हुने होइन।
हजुर हजुर हजुर
हुँदैन, एकजनाले गरेर
हजुर
अहिले हेर्नुहोस् कति फोहोर थियो, अब सबैजनाले एक घन्टा कुचो गर्दा सबै यत्रो ठुलो ठाउँ कति सफा भयो।
हजुर हजुर, लु,
त्यही
होइन। अब सबैजनाले ऊ के पढेको सबै हुन्छ नि होइन, एउटा फोहोर यस्तोमा फाल्नुहुन्न अब होइन, त्यो नि एउटा बिन राखिदिनुपर्छ, त्यसमा डस्टबिनमा लगेर राखिदिने। त्यो अब विदेशतिर त थुक्यो भने पनि जरिमाना छ होइन, अब नेपालमा त्यो लागु छैन।
हजुर,
नेपालमा चाहिँ सबै जनताले आज भन्यो भोलि यहाँ आएर हेर्नुहोस् के हुन्छ।
हुन्छ।
अघि पछि 7 दिन भयो भने यहाँ क्याल्सिटीमा टेम्पो चलाक दलहरू हुन्छ, हामीलाई हर हप्ता चाहिँ उहाँले सहयोग गर्नुहुन्छ।
उहाँहरूले एकदमै सहयोग गरिरहनु भएको छ।
सहयोग गर्नुभएको छ होइन?
उहाँहरू एकदमै आफै पनि बढाइदिनुहुन्छ।
एकदम राम्रो, उहाँले सहयोग गर्नुभएको छ। उहाँनिर हाम्रो एमकेजीले भन्दै हुन्छ, यहाँ जतिजना व्यवसायीहरू हुनुहुन्छ उहाँले एकदमै सहयोग गर्नुभएको छ।
अब हामी पारिपट्टि
गाडीहरू हटाइदिएर बढाउने ठाउँहरू उहाँहरूले दिनुभएको छ। अब यो बाटोदेखि पारिपट्टि बढार्नुको लागि सधैँ पारिपट्टि बढार्ने हो, अहिले पनि अब पारिपट्टि गइरहेको अवस्था हो। मेयर साहब अगाडि हुनुहुन्छ, अरू पनि सबैजना हुनुहुन्छ, बढाउनलाई जाँदै गरेको अवस्था छ।
हाम्रो यसरी सरसफाइ अभियान।
साप्ताहिक सरसफाइ अभियान यो मेयर साहब पनि आजको दिनमा यहाँ हुन्छ, किनभने यो भिजन उहाँको हो। यसको अगुवाई अहिले हालसालै स्वतन्त्र नागरिक समाजले गरिरहेको हो। आजको सरसफाइमा मेयर साहब आफै पनि हुन्छ, उत्साहको लागि सरसफाइ अभियानमा सहभागी हुनुहरूको लागि उत्साह पनि हो यो। अनि मेयर साहब आफै पनि यो सरसफाइमा सहभागी हुनुहुन्छ, आफैले पनि बढार्दै हुन्छ, फोहोरहरू टिप्दै हुनुहुन्छ। आजको सरसफाइ अभियानलाई मैले यतिमा नै राख्न चाहेँ। यो हाम्रो धरानको लागि महत्त्वपूर्ण एउटा अभियान हो। सबैजना मिलेर हामीले सरसफाइ गर्न चाह्यौँ भने, सबैजना मिलेर सरसफाइ गऱ्यौँ भने मात्रै हाम्रो धरान सफा हुँदछ। कुनै एउटा व्यक्ति, कुनै एउटा संस्था, कुनै एउटा समूहले मात्रै गरेर हाम्रो धरान सफा हुँदैन। त्यसैले हामी सबैले सक्दो आफ्नो क्षेत्रबाट सरसफाइ अभियानमा सहभागी बनाउँ। सरसफाइको लागि हामीले आफ्नो भूमिका निभाउँ। सम्बन्धित ठाउँमा मात्रै व्यवस्थापन गरेको ठाउँमा मात्रै फोहोरलाई फाल्ने बानी गरौँ, फोहोर नगरौँ। हामी आफै सहभागी हुन सक्दैनौँ भने पनि हामीले यहाँ सरसफाइमा चाहिने सामग्रीहरू दिन सक्दछौँ या आफै पनि सहभागी भएर बढार्न सक्दछौँ। मास्क पन्जाहरू पनि दिन सकिन्दछ। अहिले यहाँ गरिरहेको छ यो सरसफाइ अभियान। तपाईँहरूलाई आजको यो सरसफाइ अभियान कस्तो लाग्यो? यो जुन हरेक बिहिबार, हरेक साप्ताहिक रूपमा हरेक बिहिबार 7 बजीदेखि हुँदछ, आज पनि भइरहेछ। आज चाहिँ विशेष गरी मेयर साहब आफै पनि हुनुहुन्छ।
बाहेक अरूको खासै वास्ता गर्दैनौँ। नेपाली कल्चर भन्दा माल कल्चर भन्छु म। त्यो एउटा कुसंस्कार कुसंस्कृतिका कारणले गर्दाखेरि हाम्रो सहरहरू सबै मैला छ होइन। हामी आफ्नो अनुहार चाहिँ खुबै हेरिरहन्छौँ होइन, साह्रै भएन भने विभिन्न खालको कुराहरू पनि दलिहालिन्छ त अनुहारमा, राम्रो देखिनु साह्रै मनपर्छ क्या।
अनि आफ्नो लुगा पनि हेर्छौँ, खुब हेर्छौँ, यसो हेर्छौँ, यता कता के पो भयो भन्छौँ है। अनि आफ्नो घर हेर्छौँ त्यसपछि होइन, आफ्नो घर वरिपरि आँगनमा, त्यहाँदेखि उता चाहिँ सडकमा जेसुकै होस् होइन, कहिले कुकुर मरिराखेको होइन भन्दाखेरि मैले घिनघिन लाग्दो होइन, अनि त्यो कुकुर मरिराखेको बाटोमा कुकुर मरिराखेकोमा गाडी कुल्चिराखेको गाडीले होइन, कसैलाई फुर्सद छैन त्यो हेर्नु, त्यो कसले हेर्थ्यो?
सरसफाइ सकिसकेपछि मेयर साहबले एड्रेस गरिराख्नु भएको अवस्था हो। यो चाहिँ सकिसकेको सरसफाइ।
त्यो सानो प्लास्टिकको टुक्रा त हामी उठाउँदैनौँ, त्यो खालको छौँ। यतातिर पनि व्यापारीहरू पनि त्यस्तै छन्, यतातिर पनि त्यस्तै छन् होइन। कतिखेर सामान बेचौँ भन्ने चटारो मात्रै हुन्छ, घर अगाडि जेसुकै होस्। त्यसले गर्दाखेरि है, त्यसले गर्दाखेरि हामी अलिकति स्वार्थी भएको कारणले गर्दाखेरि पनि हाम्रो सहर मैला छ होइन, हाम्रो सहर मैला छ। एकछिन पखौँ है, ए दुई भाइ एकछिन पखौँ। हाम्रो सहर किन मैला छ भन्दाखेरि हामी स्वार्थी छौँ नि त। हाम्रो देश किन विकसित भएन भन्दा हामी स्वार्थी छौँ होइन। सरकारी भन्ने बित्तिकै त खत्तम भइहाल्नु पर्ने है। अफिसमा पान खाँदै थुक गएर थुकिन्छ, भित्र गएर घुम्ने कुर्सीमा पनि बसिहालिन्छ, फेरि हाकिमै त्यसो गर्दै आउँछ होइन। त्यो खालको पनि हो हामी त है। पान खाएको यसो गर्दै आउनु, भित्तामा थु गर्नु, भित्र बसेर हाकिमै त्यसो खालको, त्यस्तो खालको छौँ हामी त होइन। त्यो खालको हो है। राम्रो छ नि त हाम्रो चलन। त्यसले गर्दा हाम्रो फोहोर मैला चाहिँ होइन, त्यसलाई चाहिँ के भन्छन्, सुँगुर भन्दा हुन्छ होला। फेरि सुँगुर भनौँ भने पनि ऐना हेरेको हेरेकै गर्छ, सुँगुर पनि होइन होला। खोइ के हो कुन त, सरकारी सार्वजनिक भन्ने बित्तिकै चाहिँ हेला गरिहाल्नुपर्छ। सार्वजनिक विद्यालय त्यस्तै, सार्वजनिक अस्पताल त्यस्तै, सार्वजनिक कार्यालय त्यस्तै, सार्वजनिक बाटोघाटो त्यस्तै, सबै होइन बिगारिहाल्नुपर्ने, हेला गर्नुपर्ने त्यो। यो खालको विचारबाट माथि उठेर हामीले होइन काम गरिरहेछौँ धरानमा। यो सरसफाइ पनि श्रमदानै हो। यो सरसफाइ गरे बापत कसैले एक रुपियाँ पैसा पनि पाउँदैन, कुनै किसिमको पद पनि पाउँदैन, सम्मान पनि पाउँदैन। उल्टो व्यापारीले हकारेको सुन्छु, घरिघरि सुन्छु होइन, यातायात व्यवसायीले पनि हकारेकोहरू सुन्छु। त्यो खालको कामहरू होइन, तपाईँको चाहिँ नि कोही श्रमदान गरिराखेको मान्छेलाई त्यो खालको तपाईँको व्यवहारहरू हामीले नगरौँ, त्यो भन्न चाहन्छु। हामी सबै मिलेर यो देशलाई सुन्दर बनाउनुपर्छ। सुन्दर भन्ने बित्तिकै सफा हो होइन। मान्छे चाहिँ ह्यान्डसम न ह्यान्डसम छ, सिँगानको लर्को यस्तो बोकेर आयो भने त्यसलाई ह्यान्डसम भन्छ? भन्छ है। मान्छे चाहिँ ब्युटिफुल न ब्युटिफुल छ गाँठे है, कहिले मुख धुँदैन, कचेरासँग कुदिन्छ, त्यसलाई ब्युटिफुल भन्छ? भन्दैन। त्यस्तै धरान राम्रो छ, तर यता हेऱ्यो चाउचाउको खोल, उता हेऱ्यो पानीको खोल, उता हेऱ्यो ए भोला गुटकाको खोल, यस्ता नाथे है भनेर मान्छेले हेरिरहेछ। यहाँ हाम्रो चितवनबाट आउनुहुने सर म्यामहरूले आज हामीलाई सघाउनु भयो होइन। ल हेर्नु त, अनि होइन धरानको फोहोर टिप्नु मजा आयो है भनेको यो त सौभाग्य हो भन्नुहुन्छ। हेर्नु न, भन्नुको मतलब त्यो सौभाग्य के, त्यो फोहोर सौभाग्य हुन्थ्यो र श्रमदान गर्न पाउँदा चाहिँ उहाँले सौभाग्यशाली आफूले ठान्नुभयो क्या। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै मिलेर होइन हाम्रो गाउँठाउँ, हाम्रो देशलाई सफा सुग्घर राख्नेदेखि लिएर विभिन्न खालका चाहिँ नि अब कति बज्यो ल घडी मलाई चेन्ज हुन आँट्यो क्या,
यहाँ 8 बजिसक्यो यहाँनिर, 8 बजे सकिन्छ, 7 देखि 8सम्म हो सरसफाइ अभियान। अब सकिसकेको अवस्था हो।
एकछिन पखौँ है। ल धन्यवाद। र त्यसो भएको कारणले गर्दाखेरि होइन हामी सबै मिलेर अब यो देशलाई बनाउनुपर्छ। त्यही चेतनाले यो राति राति पनि तपाईँहरू आएर यहाँनिर चाहिँ नि आफ्नो होइन काम छोडेर आएर सडक बढारिराख्नु भएको छ, बस पार्क सफा गरिराख्नु भएको छ। यो बस पार्क सफा गर्ने, सडक सफा गर्ने काम सरसफाइ कर्मचारी, सरसफाइ अभियन्ताको मात्रै होइन, हामी सबैजनाको मिडिया मार्फत सबै धरानवासी तथा नेपालीहरूलाई नै भनौँ न भन्न चाहन्छु, हाम्रो गाउँठाउँ सफा राखौँ है। हाम्रो अहिले एउटा नारा छ, Your pocket is your dustbin भनेको हाम्रो गोजी नै हाम्रो डस्टबिन होइन। म जे खान्छु गोजीमै लगाउँछु होइन, हुन्छ नि प्लास्टिकको खोलहरू आयो भने गोजीमा आउँछ, बा आज पनि छ कि क्या हो, छैन रहेछ, तर प्रायः चाहिँ हुन्छ, प्रायः हुन्छ है। के अरे हाम्रो नारा, your pocket is your dustbin होइन, त्यही हो। अबदेखि हामी हिँड्दाखेरि त्यही सम्झिने है। कहीँ कतै केही प्लास्टिक जन्य अथवा सिसा जन्य केही कुरा आयो भने हाम्रो गोजीमा अथवा हाम्रो झोलामा बोकेर डस्टबिन कहाँ छ त्यहाँ राख्ने हो। त्यसरी व्यवस्थापन गर्नुपर्छ। यहाँनिर के अरे यातायात व्यवसायीहरू पनि हुनुहुन्छ, थुप्रैचोटि भनिरहेको छु, गीतै बनाएँ फ्यात्त फ्यात्त भन्ने, निकै हिट भयो, चल्यो है, गीत त चल्यो, मान्छेले बुझेन है। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, हामी सबैजनाको कर्तव्य हो कि धरानलाई सफा सुग्घर राख्ने, हाम्रो देशलाई सफा सुग्घर राख्ने, स्वच्छ स्वस्थ राख्ने जिम्मेवारी हामी सबैको हो। हामी सबैले ध्यान दियौँ। यहाँ नगर प्रहरी साथीहरू पनि छन् होइन, भनिरहेको छु वातावरण शाखा सबैलाई है, यसो आउने यतातिर फाइन पनि तिराइहाल्ने मजाले, राजस्व पनि त बढाउनु पर्यो होइन, राजस्व बढाउनु पर्यो। जो आउने फोहोर मैला साह्रै धेरै छ भने यसो कुपन काटिदिइहाल्ने होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि अब हामी त्यसरी पनि जानुपर्छ। अब यो खालि सम्झाएर मात्रै, चेतना मात्रै दिएर, गीत मात्रै गाएर होइन हुँदैन। तपाईँको धेरै मान्छे त राम्रै हुन्छ, कति मान्छे चाहिँ तपाईँको चाहिँ नि कारबाहीमा परेपछि मात्रै चेत्छ क्या, त्यस्तोहरूको लागि चाहिँ हामीले त्यो पनि व्यवस्था गर्छौँ। र यो भन्न चाहन्छु, सबै खालका गतिविधिका लागि, विभिन्न खालका विकासका सेवा सुविधाका क्रियाकलापका लागि सधैँभरि साथ दिइरहनुहुने सम्पूर्ण हाम्रा दिदी बहिनी दाजुभाइ सबैजना अभियन्ताज्यूहरूलाई, हाम्रा कर्मचारी नगर प्रहरी सबैजनालाई धन्यवाद दिन चाहन्छु र मिडियाकर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र आज अत्यन्तै रमाइलो भयो है, म नआएको भए पानी पर्थ्यो, म त त्यस्तो पनि हो भनेर गफ गरिहाल्नु नमिलेर मात्रै नगरेको है। कालो भइरहेको थियो नि त होइन, पानी पर्नु आँट्यो, छिटो आउनु पर्यो भनेर भन्दै थियो हाम्रो भेषराजजीले, म आएको के को पानी। लक्की लक्की हो तपाईँहरू है, चितवनबाट आउनु हुनेहरू पनि लक्की त लक्की हो, कमसेकम फोहोर त सोर्नु पाउनुभयो है। आज बिहान तपाईँको चाहिँ नि होइन, हिजो पनि अब दिनभरि हाम्रो अब श्रमदानको अभियानको चाहिँ नि वार्षिक उत्सव थियो, अनि ऊ पनि भएछ। बिहान फोहोर सोर्नु नपाएको के बिर्सेँ के बिर्सेँ भन्दा त फोहोर सोर्नु नपाएको रहेछ, अनि अहिले आएर आनन्द भयो। त्यस्तै चितवनबाट आउनुहुनेहरूलाई पनि धन्यवाद छ। भन्नुको मतलब हामी काम गर्न चाहने मान्छे होइन, काम गर्दै बस्छौँ। काम गर्ने मान्छेले नै जित्छ, काम गर्ने मान्छेले नै गर्छ, कामले नै हो देश बन्ने, गफले होइन। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद छ। नमस्कार, यति भन्न चाहेँ। ल एउटा तस्बिर खिच्छौँ हामी, ल यताबाट खिचिदिनु।
यो अन्तिम चाहिँ सरसफाइ सकेर अन्तिम फोटो सेसन गरेको अवस्था यो।
जय धरान, जय सरसफाइ अभियान, जय श्रमदान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। धन्यवाद। अब
अब सबैजना गर्मी भएर पानी पिउँदै गर्नुभएको अवस्था हो। त्यसपछि अब सकेर उहाँहरू जानुहुन्छ।
र पानी चाहिँ सबैले पिउनु होला र बोट अभियान यही समापन भएको घोषणा गर्दछौँ। र अर्को हप्ता पनि यसरी नै तपाईँहरू आइदिनु होला, आइदिनु हुन विनम्र अनुरोध छ।
कृपया गरी यो सरसफाइको बारेमा तपाईँहरूले प्रतिक्रिया जनाइदिनु होला, साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद।